नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। आजको भिडियो अत्यन्त इम्पोर्टेन्ट भिडियो रहेको छ। आज हामी तपाईहरूमाझ इपिएस टपिकको परीक्षामा बिनखाने अन्तर्गत उनिका, असास, गो र गितेमुने चारवटा विकल्पहरू दिएर तपाईलाई बिनखानेमा यदि प्रश्न सोधेको खण्डमा त्यस्तो खालको बिनखानेलाई कसरी मिलाउने भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। प्रायःजसो विद्यार्थीहरूले बिनखानेमा उनिका, असास, गो र गितेमुने आएको खण्डमा उत्तर छनौट गर्ने सवालमा धेरै अलमलमा पर्नु भएको कारणले गर्दा आजको भिडियो तयार पारिएको छ। आजको भिडियो स्किप नगरिकन पुरै हेर्नुभयो भने तपाईले उनिका, असास, गो र गितेमुने अप्सन मध्येमा कुन अप्सन छान्ने भन्ने बारेमा तपाई एकदम क्लियर हुनुहुन्छ। कहिल्यै पनि इपिएस टपिकको परीक्षामा बिनखानेमा यो अप्सनहरू राखेर तपाईलाई क्वेसन सोध्यो भने तपाईले बिगार्दै बिगार्नुहुन्न। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। प्रायःजसो विद्यार्थीहरूले के भन्ने गर्नुहुन्छ भने यदि अन्तिममा सेयो उसेयो अथवा बसिदा उप्सिदा जस्ता प्रस्ताव, सुझाव, आदेश जनाउने शब्दहरू आएका छन् भने उनीका उत्तर हुन्छ भनेर भन्ने गर्नुहुन्छ। केही हदसम्म तपाईहरूले सोच्ने गरेको कुरा सही पनि हो, तर सबै केसमा अन्तिममा सेयो उसेयो आउँदैमा उत्तर उनीका नै हुन्छ भने हुँदैन। यस्तो केसमा असास तथा गो पनि उत्तर हुन सक्छ। त्यसैले आजको भिडियोमा हामी यसको बारेमा डिटेलमा तपाईहरूलाई छर्लङ्ग पार्नेछौँ। सबभन्दा पहिला पहिलो नम्बरको प्रश्न हेर्नुहोला, यसलाई हल गरौँ। ओनुरुन नाल्सिका नमो आज मौसम ज्यादै डट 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 तातुथान ओसुल इबुसेयो, न्यानो कपडा लगाउनुहोस्। आज मौसम ज्यादै अनि खाली ठाउँ न्यानो कपडा लगाउनुहोस्। अब यसमा चाहिँ तपाईहरूले सोचे जस्तै अन्तिममा सेयो उसेयो आएको छ, त्यसैले तपाईले यसमा उनिका हुन्छ भनेर चाहिँ उनिका रोज्नुभयो भने यो क्वेसन चाहिँ मिल्छ, किनकि यसमा राइट एन्सरै छुनिका नै हुने हो। अनुरोन नाल्सिका नमो छुनिका तातुथान ओसुल इबुसेयो नै हुन्छ यसमा। तर तपाईले अन्तिममा सेयो उसेयो आएको खण्डमा उनिका नै हुन्छ भनेर चाहिँ सधैँ जहिले पनि त्यही नै हुन्छ भनेर बुझ्नु भएको छ भने दोस्रो क्वेसनमा चाहिँ मिल्दैन। आउनुहोस् हेरौँ। दोस्रो क्वेसनमा भनेको छ मन्ज सुक्जेरुल पहिला गृह कार्य डट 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 टेलिभिजनुल फोसेयो। पहिला गृह कार्य अनि खाली ठाउँ टेलिभिजनुल फोसेयो, टिभी हेर्नुहोस्। यहाँ तपाईले यो वाक्यलाई हेर्नुभयो भने यो वाक्यले वनिन र खेलगुवा कारण र नतिजा जनाएको छैन, यसले सुन्स जनाएको छ। सुन्स जनाउने बेलामा कहिल्यै पनि गितेमुने अप्सन पनि हुँदैन र उनिका अप्सन पनि हुँदैन। सुन्स जनाउने भनेको जहिले पनि कि त गोले हो कि त अस आशाले हो। त्यसैले यो केसमा दुईवटा अप्सन मध्ये एउटा हुन्छ भनेर तपाईले सिधै गेस गर्न सक्नुहुन्छ। अनि यहाँ मञ्च सुक्जेरुल डट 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 टेलिभिजनुल फोसेयो, यानि कि गृह कार्य गर्ने र टेलिभिजन हेर्ने दुईवटा कामहरू रहेका छन् र यो दुईवटा कामबीच कुनै पनि सम्बन्ध छैन। सम्बन्ध नभएको कारणले गर्दा यसको सही उत्तर भनेको हागो हुन्छ, असा आशा पनि हुँदैन। अनि त्यस्तै तेस्रो इक्जाम्पल हेर्नुहोला। फेक्वाजम यफे नुन मियोङ सिरे, फेक्वाजमको नजिकै रहेको ब्युटी पार्लरमा डट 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 हानबन मरिरुर चाल्ला फोसेयो, एकपटक कपाल काटी हेर्नुहोस् भन्दछ। फेक्वाजन यफे नुन मियोङ सिरे डट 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 हानबन मरिरुल चाल्ला फोसेयो, फेक्वाजमको नजिकै रहेको मियोङसिलमा डट डट एकपटक कपाल काटी हेर्नुहोस्। यसमा पनि यो वाक्यले वनिन र खेलगुवा कारण र असर नजनाएको कारणले गर्दा गीतेमुने पनि अप्सन हुन सक्दैन र उनीका पनि अप्सन हुन सक्दैन। अनि मियोङसिलमा जानु र कपाल काट्नु यो एक आपसमा सम्बन्धित कामहरू भएको कारणले गर्दा यस्तो केसमा खासको प्रयोग गर्न सकिन्छ। यसको राइट एन्सर खासा हुन्छ, तर खागो चाहिँ यसमा लगाउन पाइँदैन। अब यो असास र गोमा के भिन्नता छ, किन लगाउन पाइँदैन भन्ने बारेमा तपाईले अलि जान्नु भएको छैन, बुझ्नु भएको छैन भने हामीले अस आस र गोको भिन्नताको बारेमा युट्युबमा भिडियो गराएर राखिसकेका छौँ। त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, एकचोटि त्यो भिडियो हेर्नुहोला, तपाईहरुलाई छर्लङ्ग हुनेछ। कुनै पनि ठाउँमा गएर तपाई केही कार्य गर्नुहुन्छ भने त्यतिखेर असासको प्रयोग गरिन्छ। यहाँ मियोङसिलमा जाने र कपाल काट्ने दुईवटा एक आपसमा सम्बन्धित कामहरू भएको कारणले गर्दाखेरि असासको प्रयोग गरिएको हो। यो तपाईले कुरा बुझ्नु भएको छैन भने एकचोटि कृपया असास र गोको फरक बीचको भिडियो हेर्नुहोला, छर्लङ्ग बुझ्नुहुनेछ। आउनुहोस्, कुन कुन अवस्थामा क्वेसनले के के सोध्यो भने विकल्प कसरी छान्ने भन्ने बारेमा चर्चा गरौँ। यहाँ एउटा इम्पोर्टेन्ट नोट रहेको छ, यो नोट तपाईले सम्झिनुहोला। गीतेमुनेमा सल्लाह सुझाव आउँदै आउँदैन। यदि अन्तिममा सेयो, उसेयो, बसिदा, उप्सिदा जस्ता कुराहरू आएका छन्, सल्लाह सुझाव प्रस्ताव जनाउने कुराहरू आएका छन् भने कहिल्यै पनि गीतेमुने अप्सन हुँदै हुँदैन। यो कुरा क्लियर हुनुहोला। अनि असा आशा चाहिँ पास्ट भिएसटीसँग जोडिँदैन, यानि कि भिएसटीलाई पास्टमा लगेर त्यसको पछाडि असा आशा जोड्दै जोडिन्न। अनि अर्को पनि इम्पोर्टेन्ट कुरा रहेको छ, एउटै वाक्य खण्डमा यानि कि एउटा फुलस्टपदेखि अर्को फुलस्टपसम्मको यो बीचको खण्डलाई एउटा वाक्य भनिन्छ। यो एउटै वाक्यमा दुई ठाउँमा गीतेमुनेको प्रयोग हुने अथवा दुई ठाउँमा असासाको प्रयोग हुने अथवा दुई ठाउँमा उनिकाको प्रयोग हुने प्राय यस्तो केसहरू आउँदैन, यो पनि सम्झिनुहोला। यति कुरा सम्झिनुभयो भने तपाईले सजिलरी क्वेसन हल गर्न सक्नुहुनेछ। आउनुहोस् चौथो नम्बर प्रश्नलाई पनि हल गरी हेरौँ। चौथो नम्बर प्रश्नमा रहेको छ, हान्गुकेस कोरियामा डट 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 हान्गुक मारुल चोम हाल्सु इस्सयो, कोरियन भाषा यसो बोल्न सक्छु भनेको छ। कोरियामा डट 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 हान्गुक मारुल चोम हाल्सु इस्सयो, कोरियन भाषा यसो बोल्न सक्छु भनेर भनेको छ। अब अप्सनहरू रहेको छ सारामेन बस्यो भने, यो भने भन्ने अप्सन खासै यसमा मिल्दैन, यसलाई हटाइदिउँ। अब बाँकी रहे तीनवटा अप्सनहरू। तीनवटा अप्सनहरूमा यो वाक्य खण्डलाई तपाईँले अन्तिममा किन भनेर क्वेसन गर्नुहोला। किन कोरियन भाषा बोल्न सक्छु, किन कोरियन भाषा बोल्न सक्छ भनेर क्वेसन गर्नुभयो भने कोरियामा बसेको कारणले गर्दा, कोरियामा बसेको कारणले गर्दा कोरियन भाषा अलि बोल्न सक्छु। अब यहाँ किन भनेर क्वेसन सोद्धाखेरि अघिल्लो खण्डमा कारण आयो नि त, कोरियामा बसेको कारणले भनेर कारण आयो। यसरी कारण आयो भने अन्तिमको विकल्प साराको पनि हुन सक्दैन, किनकि भिएसटीको पछाडि गो जोड्ने प्याटर्न चाहिँ कहिल्यै पनि वनिन र खेलकुवामा आउँदैन, कारण र असर देखिने खालको वाक्यमा आउँदैन, यो चाहिँ सुनसामा मात्रै आउने हो, त्यसैले यो हुन सक्दैन। अब दुईवटा विकल्पहरू मध्येमा कुन हुन्छ त भन्नुहुन्छ भने यो आशा र अस र उनीका दुइटै हुन सक्थ्यो यहाँ, तर यो आशा जोडेको प्याटर्न हेर्नुहोस् त तपाईँले, यसमा पास्ट भिएसटीमा जोडिएको छ, यानि कि पास्टमा लगेर कहिल्यै पनि आशा चाहिँ जोड्नै पाइँदैन। यहाँ माथि नै भनिएको छ असास पास्ट भिएसटीसँग जोडिँदैन। अब यो जोड्नै नमिल्ने प्याटर्न भएको कारणले गर्दा यसरी लेख्नु पनि यो ग्रामेटिकल्ली रङ हुन्छ, त्यसैले यो अप्सन पनि रोज्नै मिलेन। अब बाँकी रह्यो सारा सुनिका, यो उनिकालाई चाहिँ पास्ट भिएसटीसँग गाँसेर लेख्न सकिन्छ, त्यसैले यसको सही एन्सर भनेको सारा सुनिका हुन्छ। तपाईँले यो एउटा कुरा गीतेमुने विकल्प रोज्नको लागि पछाडि सल्लाह सुझाव प्रस्ताव जस्ता वाक्यहरू हुनु हुँदैन। सल्लाह सुझाव प्रस्ताव वाक्य आयो भने गीतेमुने हुँदै हुँदैन अप्सन। अनि असास पास्ट भिएसटीसँग जोडिँदैन। अनि एउटै वाक्य खण्डमा दुई ठाउँमा गीतेमुने, दुई ठाउँमा असास अथवा दुई ठाउँमा उनिका यस्तो प्राय आउँदैन। यो कुराको हेक्का राख्नुभयो भने पनि क्वेसनको हल गर्ने बेलामा निकै मद्दत पुग्छ। यति कुरा तपाईँले बुझ्नुभयो भने अब नम्बर वाइज कसरी हल गर्ने त क्वेसनको, त्यसको बारेमा सिकौँ। सबभन्दा पहिला पहिलो रुल रहेको छ, यदि वाक्यको अन्तिममा हेर्नुहोला तपाईँले, सबभन्दा पहिला वाक्यको अन्तिममा मेङनेङमुन अथवा छङयुमुन आएमा, यो मेङनेङमुन अथवा छङयुमुन भन्नाले सल्लाह सुझाव प्रस्ताव जनाउने वाक्यहरू यदि आएका छन् भने त्यतिखेर कहिल्यै पनि गीतेमुने उत्तर हुँदै हुँदैन, गीतेमुने छान्दै नछान्नु, छोडिदिनुहोस्। यदि वाक्यको अन्तिममा सल्लाह सुझाव प्रस्ताव जनाउने वाक्य आएको छ भने अब तपाईले दोस्रो खण्डलाई किन भनेर क्वेसन गर्नुहोस् र किन भनेर क्वेसन गर्नुभयो भने कारण आउँछ कि आउँदैन पहिलो खण्डमा, त्यो कुरा विचार पुर्याउनुहोस्। यदि कारण आउँछ भने त्यो वनिन र खेलगुवा भएको वाक्य हो भनेर बुझ्नुपर्छ। वनिन र खेलगुवा भएको वाक्य हो भने जहिले पनि उनीका उत्तर हुन्छ। बुझ्नुहोस् है कुरो। पछाडि सल्लाह सुझाव प्रस्ताव पनि आएको छ र वनिन र खेलगुवा पनि आएको छ, कारण र असर पनि आएको छ भने त्यतिखेर जहिले पनि उनीका मात्रै उत्तर हुन्छ। यदि पछाडि सल्लाह सुझाव प्रस्ताव त आयो तर यो वनिन र खेलगुवा चाहिँ आएन, कारण र असर चाहिँ आएन, के आयो त भन्दा सुन्सा आयो, कारण र असर आएन भने त्यतिखेर चाहिँ असा आशा पनि उत्तर हुन सक्छ र गो पनि उत्तर हुन सक्छ। यो गो र असा आशा उत्तर हुने कन्डिसनहरू फरक फरक छन्, जसको बारेमा हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकिएको छ। डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु, कृपया हेर्नुहोला। अनि यो दुइटै हुन सक्ने भएको कारणले गर्दा यसमा पनि उत्तर रोज्ने बेलामा अलिकति विचार पुर्याउनु पर्छ। आउनुहोस् कसरी उत्तर रोज्ने यहाँ इक्जाम्पलबाट हेरौँ। 5 नम्बर इक्जाम्पल हेर्नुहोला। हाक्यो आफ सिक्दाङी विद्यालयको अगाडिपट्टि रहेको जुन रेस्टुरेन्ट हो, हाक्यो आफ सिक्दाङी विद्यालयको अगाडि रहेको रेस्टुरेन्ट डट डट खगिरो खाल्कायो त्यहाँ जाने कि भनेर यसले प्रस्ताव गरेको छ। यो खाल्कायो भन्ने शब्दले प्रस्ताव जनाउँछ। जहिले पनि यहाँ उसेयो सेयो मात्रै आउँछ भन्ने हुँदैन, यहाँ खाल्कायो आयो अहिले, यो पनि एक किसिमको प्रस्ताव हो। अब प्रस्ताव आउने बित्तिकै पहिलो कन्डिसन हेर्नु होला, वाक्यको अन्तिममा सल्लाह सुझाव वा प्रस्ताव जनाउने वाक्य आयो आयो, पहिलो कन्डिसन त फुलफिल भयो। अब त्यसो भए यदि यस्तो आयो भने गीतेमुने उत्तर हुँदै हुँदैन, त्यसैले यो गीतेमुने अप्सन तपाईँले छोडिदिनुहोस्, यो चुज गर्नै परेन। अब हेर्नुहोला वाक्यमा वनिन र खेलकुवा आएको छ कि छैन हेर्नुहोस्। यदि वनिन र खेलकुवा आयो भने त्यतिखेर चाहिँ उनीका उत्तर हुन्छ। अब त्यसो भए दोस्रो खण्डलाई क्वेसन गर्नुहोस्, खगिरो खाल्कायो त्यहाँ जाउँ कि भनेर, किन त्यो रेस्टुरेन्टमा जाने त नि भनेर क्वेसन सोध्नु होला है। हाक्यो आफे सिक्दाङी विद्यालयको अगाडिको रेस्टुरेन्ट अब मासिसुनिका मिठो भएकाले अथवा मासिसस मिठो भएकाले अथवा मासिकको मिठो भएकाले, यो तिनटैले मिठो भएकाले भन्ने अर्थ दिन्छ। अब तपाईले यो दोस्रो खण्डमा क्वेसन गर्नुहोला किन भनेर, किन त्यो रेस्टुरेन्टमा जाने, यहाँ खगिरो खाल्कायो त्यो रेस्टुरेन्टमा जाने कि भनेर प्रस्ताव गरेको छ, किन जाने भनेर क्वेसन गर्नुहोला। किन जाने भन्दाखेरि त्यो रेस्टुरेन्ट मिठो भएकाले, त्यहाँ खानेकुरा मिठो पाउँछ नि त, मिठो भएकाले त्यो रेस्टुरेन्टमा जाने कि भनेको छ। यानि कि त्यो रेस्टुरेन्टमा जाने कि भनेर प्रस्ताव गर्नुको मुख्य कारण चाहिँ के हो त भन्दा मिठो भएकाले। ए कारण आयो नि त अघिल्लो वाक्यमा, त्यो रेस्टुरेन्ट मिठो भएकाले हो। यसरी वनिन कारण पनि आयो र खेलकुवा किन त्यहाँ जाने भन्ने कुरा चाहिँ खेलकुवा पनि आयो, नतिजा पनि आयो। यसरी वनिन र खेलकुवा आएको वाक्य हो भने अब यसले उनीका उत्तर रोज्नुपर्छ भनेर भन्छ। यो दुईवटा कन्डिसन पुरा भयो। एउटा कन्डिसन अन्तिममा सल्लाह सुझाव प्रस्ताव पनि आयो, दोस्रो कन्डिसन वनिन र खेलकुवा पनि आयो वाक्यमा। किन भनेर सोद्धाखेरि कारण आयो पहिलो खण्डमा हो। आएपछि चाहिँ तपाईँले चाहिँ यो अवस्थामा चाहिँ उनीका उत्तर रोज्नुपर्ने हुन्छ। यसको राइट एन्सर उनीका हुन जान्छ। अब त्यस्तै छैटौँ नम्बरको प्रश्न हेर्नुहोला। नाल्सिका थवस उम्सिकी सुइप्के मौसम गर्मी भएकाले खानेकुरा सजिलैसँग डट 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 खानुङ हामेन पाल्ली थुसेयो, सम्भव भयो भने चाँडो खानु होस् भनेर भनेको छ। मौसम गर्मी भएकाले उम्सिकी सुइप्के खानेकुरा सजिलैसँग डट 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 खानुङ हामेन पाल्ली थुसेयो, सम्भव भयो भने चाँडो खानुहोस् भनेको छ। अब अन्तिममा हेर्नुहोला सेयो उसेयोको प्याटर्न आएको छ, यानि कि सल्लाह सुझाव र प्रस्ताव जनाउने कुरा आएको छ। अब यस्तो अवस्थामा गीतेमुनि उत्तर हुँदै हुँदैन, यसलाई रोज्नै परेन। अब दोस्रो खण्डलाई क्वेसन गर्नुहोस्, किन भनेर प्रश्न गर्नुहोस्। सम्भव भएसम्म चाँडो खानुहोस् भनेको छ। किन सम्भव भएसम्म चाँडो खाने भनेर यसलाई क्वेसन गर्यो भने नाल्सीका थवस उम्सिकी सुइप्के अब मौसम गर्मी भएर खानेकुरा चाँडो बिग्रिन सक्ने भएकाले, यहाँ साङहादा भनेको बिग्रनु हो, साङहादा भवबाट यो तिनवटा प्याटर्न बनेको छ। हुन त साङहादा भनेको चोट लाग्नु पनि हो, तर उम्सिकी साङहादा भनेको खानेकुरा बिग्रनु, सड्नु।
खानेकुरा बिग्राउनु भन्ने अर्थ लाग्छ उम्सिकी साङ्गादाले। अब किन सम्भव भएसम्म चाँडो खाने त भनेर क्वेसन सोद्धाखेरि खानेकुरा सजिलै बिग्रन सक्ने भएकाले, किनकि मौसम गर्मी छ, गर्मी मौसम भएर खानेकुरा सजिलै बिग्रन सक्ने भएकाले सम्भव भएसम्म चाँडो खानुहोस्। यसको कारण अघिल्लो वाक्यमा आयो, यानि कि वनिन आयो। वनिन अघिल्लो खण्डमा आयो भने यो वनिन भएको खण्ड भयो, पछाडिको खेलुवा भएको खण्ड भयो। वनिन र खेलुवा पनि आयो र अन्तिममा सल्लाह सुझाव प्रस्ताव पनि आयो। यो दुईटै अवस्था आएको खण्डमा उनीका उत्तर हुन्छ, त्यो बाहेक अरू रोज्नै पर्दैन। यसमा पनि तपाईँले साङ्घानिका रोज्न सक्नुहुन्छ। अब यसको उत्तर सही उत्तर भयो साङ्घानिका। नाल्सिका थवस उम्सिकी सुप्के साङ्घानिका खानुङ हामेन पाल्ली थुसेयो। मौसम गर्मी भएर खानेकुरा चाँडो बिग्रन सक्ने भएकाले सम्भव भएसम्म चाँडो खानुहोस् भन्ने अर्थ भयो। अब हामी लागौँ सातौँ नम्बरको प्रश्नतर्फ। यगी खुन्छ ए डट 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 हान्कुका रुल खारुच्छे जुसेयो। यहाँ नजिकै डट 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 हान्कुका रुल खारुच्छे जुसेयो, कोरियन भाषा सिकाइदिनुहोस्। अब अन्तिममा सेयो उसेयो आयो। अन्तिममा सेयो उसेयो आउनुको कारण सल्लाह सुझाव र प्रस्ताव जनाउने वाक्य आयो। यो एउटा कन्डिसन फुलफिल भयो। यो कन्डिसन आउने बित्तिकै तपाईँले गीतेमुनि उत्तर हुँदैन भन्ने हाम्रो सिद्धान्त अनुसार यसलाई छोडिदिनुहोस्। अब वनिन र खेलकुवा आएको छ कि छैन त्यो कुराको चेक गर्नुहोस्। त्यसको लागि किन भनेर क्वेसन गर्नुहोस् पछिल्लो खण्डमा। किन कोरियन भाषा सिकाइदिनुहोस्, किन कोरियन भाषा सिकाइदिने भन्दा यसको कारण चाहिँ अघिल्लो वाक्यमा आएको छैन। यगी खुन्चय आन्जास अथवा आन्जुनिका अथवा आन्जागो, यहाँ नजिकै बसेर। किन कोरियन भाषा सिकाइदिने भन्दा यहाँ नजिकै बसेर, यो त कारण भएन। त्यसैले यसमा कारण नआइकन यसमा सुन्स आएको छ, यानि कि क्रमिकता आएको छ। यहाँ नजिकै बस्नुहोस् अनि कोरियन भाषा सिकाइदिनुहोस्, यानि कि एउटा काम गरेर अर्को काम गर्ने भनेर सुन्स आएको छ। यस्तो अवस्थामा यो उनीका पनि उत्तर हुन सक्दैन। यो उनीकालाई पनि हटाइदिनुहोस्। उनीका हुनको लागि सल्लाह सुझाव प्रस्ताव पनि आएको हुनुपर्छ र वनिन र खेलकुवा पनि आएको हुनुपर्छ। यहाँ पछाडि सल्लाह सुझाव प्रस्ताव आए तापनि वनिन र खेलकुवा आएन यो 7 नम्बरको क्वेसनमा, त्यसैले उनीका पनि हुन सकेन। अब हामी असास र गो मध्ये कुन चाहिँ उत्तर हुन्छ त नि त्यतातिर लागौँ। यो यदि वनिन र खेलकुवा आएन भने असास र गो मध्ये एउटा उत्तर हुन्छ। यिनीहरूको बिचको भिन्नता मैले अघिल्लो भिडियोमा पनि चर्चा गरेको छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, कृपया हेर्नुहोला। अब यो दुईटा मध्येमा कुन उत्तर छान्ने भन्ने सवालमा चाहिँ पहिला तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि काम गर्ने तरिका सिकाउँदाखेरि जहिले पनि असाआसको प्रयोग गरिन्छ। अब यहाँ नजिकै बसेर कोरियन भाषा सिकाइदिनुहोस्, यानि कि बसेर सिकाइदिनुहोस् भनेर तरिका सिकाएको छ। यो यसरी सिकाइदिनुहोस् भनेर चाहिँ तरिका सिकाएको कारणले गर्दाखेरि आन्जास रोज्नुपर्ने हुन्छ। अब हामी लागौँ क्वेसन नम्बर 8 तिर। आछिमे वैसायस डट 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 छन्नकेनुन हाक्कोने थानिसेयो। बिहान कम्पनीमा डट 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 छन्नकेनुन बेलुका चाहिँ हाक्कोने थानिसेयो, इन्स्टिच्युटमा जानुहोस् भनेको छ। अब अप्सनहरू इर्हागितेमुने, इर्हानिका, इरहेस, इर्हागो। यो चारवटा अप्सनहरू मध्येमा अन्तिममा सेयो उसेयो आएको कारणले गर्दा यहाँ पहिलो कन्डिसन मिल्यो, अन्तिममा सल्लाह सुझाव प्रस्ताव आयो। यो आउने बित्तिकै गीतेमुनि उत्तर हुन सक्दैन, गीतेमुनिलाई रोज्दै नरोजौँ। अनि वनिन र खेलको आएको छ कि छैन यसमा यो पत्ता लगाउँ। दोस्रो खण्डलाई किन भनेर क्वेसन सोध्नुहोस्, किन इन्स्टिच्युटमा जाने भनेर क्वेसन सोध्यो भने यसको कारण अगाडि आउँदैन, छैन। त्यसैले कारण नआएको कारणले गर्दा इर्हानिका यो पनि मिलेन। अब विकल्प असासको विकल्प र गोको विकल्प बाँकी रह्यो। बिहान कम्पनीमा काम गर्ने र बेलुका इन्स्टिच्युटमा जाने कुराबीच सम्बन्ध छैन। यो एक आपसमा सम्बन्ध नभएका कुराहरू भएको कारणले गर्दा तपाईँले इर्हागो प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ बिहान कम्पनी जाँदैमा बेलुका इन्स्टिच्युट जानुपर्छ भन्ने नै छैन र इन्स्टिच्युट जानको लागि बिहान कम्पनी गएकै हुनुपर्छ भन्ने नै छैन। यो एक आपसमा असम्बन्धित कार्यहरू भएको कारणले गर्दा गोको प्रयोग गरिएको हो। गो र असास बीचमा कसरी छुट्याउने?
अनि कुन चाहिँ प्रयोग गर्ने भन्ने बारेमा हामीले भिडियो गराइसकेका छौँ, डिस्क्रिप्सनमा लिङ्क पनि छ, गएर हेर्नुहोला। यसरी तपाईँले आठौँ नम्बरसम्म उत्तर छनौट गर्न सक्नुहुनेछ। त्यसपछि अलिकति तल लागौँ। त्यसपछि बुझ्नुपर्ने कुरा के छ त भने सल्लाह सुझाव प्रस्ताव जनाउने वाक्य भन्नाले कस्ता वाक्यलाई चिनिन्छ त, यो कुरा जानौँ। यदि वाक्यको अन्तिममा नुन कसी छोत्ता डट डट ने कुरा राम्रो हुन्छ भनेर भन्यो भने त्यो आदेश प्रस्ताव जनाउने वाक्य हो। नुन गे अतेयो यस्तो गर्दा कस्तो हुन्छ भनेर चाहिँ सोध्यो भने त्यो पनि आदेश प्रस्ताव जनाउने वाक्य हो। अनि अया आया यया हेया थोइदा अथवा हादा आयो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो। अनि हेया हाल्कायो आयो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो। अनि उल्कायो यस्तो गरौँ त भनेर आयो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो। उल्लेयो आयो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो। उसेयो सेयो आयो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो। अनि उसिप्सियो सिप्सियो आयो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो, नुहोस् भन्ने अर्थ लाग्छ। अनि अ आ य हेरा यानि कि खारा मकरा भनेर चाहिँ ठाडो भाषामा चाहिँ आदेश दिएको यो आदेश जनाउने वाक्य हो। अनि त्यस्तै बसिदा उप्सिदा आयो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो। र जा आयो भने मग्जा हाजा नोल्जा यस्तो खालको जा आयो भने यो पनि गरौँ औँ भनेको हो, ठाडो भाषा हो, यो पनि प्रस्ताव जनाउने वाक्य हो। अनि पाल्ली खायो चाँडो जाउँ भन्यो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो। अनि नेल मान्नायो भोलि भेटौँ भन्यो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो। अनि खाची खायो सँगै जाउँ भन्यो भने यो पनि प्रस्ताव जनाउने वाक्य हो आदि। यसरी तपाईँले सेयो उसेयो मात्रै अन्तिममा होइन कि यी चिजहरू आयो भने यी सबैले चाहिँ प्रस्ताव जनाउने वाक्य जनाएका हुन्छन् भनेर बुझ्नुहोला। अब हामी लागौँ दोस्रो नियमतर्फ। यदि वाक्यको अन्तिममा इन्सामाल आयो भने, इन्सामाल भनेको वाक्यको अन्तिममा खामसामनिदा, छोइसोङामनिदा, फानकापसुमनिदा यस्ता खालका वाक्यहरू आए भने, मियान हाम्निदा जस्ता जनाउने अर्थ जनाउने क्रियापदहरू आए भने त्यसलाई हामीले इन्सामाल भनिन्छ। यदि वाक्यमा इन्सामाल आएमा असास नै उत्तर हुन्छ। इन्सामाल आएको खण्डमा चाहिँ असास बाहेक अरू उत्तर हुँदैन भनेर बुझ्नुहोला। जस्तो उदाहरण, सल्मेङुल छाजेही हेस डट डट खामसामनिदा भनेको छ। यानि कि वर्णन चाहिँ डिटेलमा गरिदिनु भएकोमा धन्यवाद भन्नुपर्ने हुन्छ। डिटेलमा वर्णन गरिदिनु भएकोमा धन्यवाद भन्नुपर्ने हुन्छ। यस्तो बेलामा तपाईँले यो खामसामनिदा अन्तिममा आएको कारणले गर्दा असासको प्याटर्न यो जुस्यस मात्रै उत्तर हुन्छ, यो बाहेक अरू रोज्नै पर्दैन, यसमा दायाँ बायाँ दिमाग लगाउनै पर्दैन, किनकि इन्सामाल आयो भने त असास मात्रै हुन्छ। अनि त्यस्तै दशौँ अप्सन, इरी नुक्के काम अबेला डट डट छोइसङ आम्निदा। यहाँ पनि छोइसङ आम्निदा भनेको इन्सामाल आयो। इन्सामाल आएको कारणले गर्दाखेरि कुन्नास अप्सन हुन जान्छ, यो बाहेक अरू अप्सनै हुँदैन। इरी नुक्के कुन्नास काम ढिलो सकिएकोमा छोइसङ आम्निदा माफ गर्नुहोस् भनेर भन्न सकिन्छ। अनि 11औं नम्बरको प्रश्न हेरौँ। इरखे झोन खिहोइरुल यसरी राम्रो अवसर डट डट खाम्सा थुरिगो आफुरोदो यलसिमी नोर्याक हागेसुम्निदा। अब तपाईँले यहाँ वाक्यको अन्तिममा मात्रै नजर लगाउनु भयो भने त खाम्सा हाम्निदा पनि छैन, छोइसङ हाम्निदा पनि छैन, फानगाप सुम्निदा पनि छैन, मियान हाम्निदा पनि छैन, अनि ए भनेर तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। यसमा नहेर्नुहोस्, तपाईँले यो खाली ठाउँभन्दा पछाडि यहाँ हेर्नुहोला, यो वाक्यको यतापट्टि बिचतिर पनि आउन सक्छ। खाम्सा थुरिगो धन्यवाद टक्र्याउँदै भनेको छ। खाम्सा थुरिगो धन्यवाद टक्र्याउँदै, यो पनि खाम्साम्निदा यहाँनिर आयो। इरखे झोन खिहोइरुल यसरी राम्रो अवसर अब दिनुभएकोमा भन्नुपर्ने हुन्छ। जुस्यस दिनुभएकोमा, यसरी राम्रो अवसर मलाई दिनुभएकोमा खाम्सा थुरीको धन्यवाद दिन चाहन्छु अनि भन्न खोजेको के खाम्सा थुरीको धन्यवाद टक्राउँदै आफुरोदो यल्सिमी नोरे खागे सुम्निदा आगामी दिनहरूमा पनि यल्सिमी भनेको मिहिनेतपूर्वक कोसिस गर्नेछु, प्रयास गर्नेछु भनेर भनेको छ। अनि त्यस्तै 12 नम्बरको प्रश्न हेर्नुहोला। फापुन ओइजुङेदो छे फुथाकुल, व्यस्तताको तपाईँ बाहिर हुनुहुन्थ्यो, बाहिर छँदाखेरि व्यस्तताको बावजुद पनि व्यस्त रहे पनि छे फुथाकुल मेरो अनुरोधलाई डट डट खाम्सा थुरी मेय धन्यवाद टक्राउँदै आफुरोदो छाल फुथाक थुर्मिनिदा आगामी दिनहरूमा पनि तपाईँलाई राम्रोसँग ध्यान दिनेछु भनेर भनेको छ। अब बाहिर रहेको बेलामा, व्यस्त भएको बेलामा पनि मेरो अनुरोधलाई अब अप्सनहरू रहेको छ। मेरो अनुरोधलाई सुनिदिनु भएकोमा भनेर भन्नुपर्ने हुन्छ, मेरो अनुरोधलाई स्वीकार गरिदिनु भएकोमा भनेर भन्नुपर्ने हुन्छ। यहाँ खाम्सा थुरी म्य धन्यवाद दिँदै अथवा धन्यवाद दिएर भनेको छ। यो शब्दले गर्दा तपाईँले अनि थुर जुस्यस प्रयोग गर्नुपर्ने हुन्छ। थुर्य जुस्यस बाहेक अरू अप्सन यसमा मिल्दैन। यसरी तपाईँले यदि इन्सामाल आएको छ भने त्यतिखेर चाहिँ असास नै रोज्नुपर्ने हुन्छ, त्यो बाहेक अरू एन्सर हुँदैन भनेर बुझ्नुहोला। अब लागौँ हामी तेस्रो तरिका। बिनखानेलाई हल गर्ने तेस्रो तरिका यस्तो रहेको छ। यदि वाक्यको अन्तिममा इन्सामाल, अघि हामीले भने जस्तो इन्सामाल छैन र सुन्स यानि कि कर्मिकता आएको छ भने त्यतिखेर गो पनि हुनसक्छ, असास पनि हुनसक्छ। यो दुईटा मध्ये एउटा उत्तर हुन्छ। कसरी छान्ने? दुई वाक्यबीच सम्बन्ध छ भने असास र अघिल्लो खण्ड र पछिल्लो खण्ड बीचमा सम्बन्ध छैन भने गो छान्नुपर्ने हुन्छ। उदाहरणहरू हेरौँ, बुझिन्छ। जस्तो 13 नम्बरको इक्जाम्पल हेर्नुहोला। जुमारे छिबेस छङ्सो रुल, सप्ताह अन्तमा घरमा सरसफाई डट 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 खाचोक दुलगुवा सान्से खार खासयो, परिवारसँग ट्रेकिङ गर्न गएँ। अब यहाँ वनिन र खेलगुवा आएको छैन, एउटा काम आएको छ जुमारेमा घरमा सरसफाइ गर्ने काम। अर्को रहेको छ खाचोक दुलसँग चाहिँ सान्से खार खासयो यानि कि ट्रेकिङ गर्न जाने काम। दुईवटा काम आएको कारणले गर्दा, सुन्सा आएको कारणले गर्दा गीते मुने त उत्तर हुने कुरै भएन, अनि उनीका लागेको प्याटर्न पनि हानिकानी उत्तर हुने कुरै भएन। अब उत्तर हुने सम्भावना भएको हेस र हागो मात्रै हो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने पहिलो खण्ड र दोस्रो खण्डमा सम्बन्ध छ कि छैन अब तपाईँले छुटाउनुपर्छ। जुमारे छिबेस छङ्सोरुल हागो अथवा हेस जुन लगायो भने तपाईँले सप्ताहन्तमा चाहिँ घरमा सरसफाइ गर्ने एउटा काम र त्यसपछि चाहिँ फेरि खाचोक दुलगुवा सान्से खार खासयो परिवारसँग ट्रेकिङ जाने काम, यो दुईटा काम बीच सम्बन्ध छैन। सरसफाइ नगरिकन पनि ट्रेकिङ जान सकिन्छ अथवा ट्रेकिङ जानको लागि सरसफाइ नै गर्नुपर्छ भन्ने छैन, अन्य काम गरेर पनि अथवा कामै नगरिकन पनि हामी ट्रेकिङ जान सकिन्छ। त्यसैले सम्बन्ध नभएको भएको कारणले गर्दा हागो लगाउनु पर्ने हुन्छ। यसको सही उत्तर हागो हुन जान्छ। जुमारे नुन छिबेस छङ्सोरुल हागो खाचोक दुल गुवा सान्से खार खास यो परिवारसँग चाहिँ ट्रेकिङ गर्न गएँ भन्ने उत्तर मिल्छ। अनि त्यस्तै 14 नम्बर क्वेसन हेर्नु होला। अझै अमनिके मोक्कल्ली रुल हिजो आमालाई सिक्री किनेर सेङसिन सन्मुल्लो थुर्या सुम्निदा बर्थडे गिफ्टको रूपमा टक्राएँ। अब यहाँ दुईवटा कार्य भएको छ, एउटा सिक्री किन्ने काम भएको छ अनि अर्को बर्थडे गिफ्ट टक्राउने काम भएको छ। वनिन र खेलकुवा आएको छैन, सुन्सा आएको छ। यस्तो केसमा उनीका उत्तर हुने पनि कुरै भएन, सानिका पनि हुँदैन र सागिते मुने यो पनि उत्तर हुँदैन। अब कि त सास कि त सागो हुन जान्छ। अब यसलाई कसरी छुट्याउने भन्ने बारेमा हामीले अघिल्लो भिडियोमा चर्चा गरेका थियौँ। यदि अघिल्लो वाक्य खण्डमा प्रयोग भएको चिजबिज तथा वस्तु हो पछिल्लो वाक्यमा पनि आएको छ भने, त्यही चिजबिज त्यही वस्तु पछिल्लो वाक्यमा पनि आएको छ भने त्यतिखेर चाहिँ असासको प्याटर्नको युज गरिन्छ, यानि कि यसमा सासको उत्तर रोज्नुपर्ने हुन्छ। अझै अमनिके मोक्कल्ली रोल सास हिजो आमालाई सिक्री किनेर सेङसिन सन्मुल्लो थुर्या सुम्निदा बर्थडे गिफ्टको रूपमा टक्र्याएँ। यहाँ हिजो जुन सिक्री चाहिँ उसले किनेको थियो त्यही सिक्री चाहिँ आमालाई बर्थडेको रूपमा दिएको हो, यानि कि पहिलो वाक्यमा पनि जुन सिक्री किनेको थियो दोस्रो वाक्यमा त्यही सिक्री आमालाई दिएको हो। यस्तो अवस्थामा दुवै वाक्यबीच सम्बन्ध रहेको छ र सम्बन्ध हुँदाखेरि असासको प्रयोग गरिन्छ र असासको प्रयोग गर्ने अवस्था हामीले असास र गोको डिफ्रेन्टमा भिडियोमा पढिसकेका छौँ। यहाँ अघिल्लो खण्डमा प्रयोग भएको चिजबिज वा वस्तु पछिल्लो खण्डमा पनि प्रयोग भएको खण्डमा असासको प्रयोग गरिन्छ, त्यसैले यहाँ सास रोज्नुपर्ने हुन्छ। अब हामी लागौँ क्वेसन नम्बर 15 तिर। हाक्योस सुअबुल विद्यालयमा क्लास डट डट सिक्दाङेस छमसिमदो मकसयो रेस्टुरेन्टमा लन्च पनि खाएँ। अब यहाँ रेस्टुरेन्टमा लन्च खानु र विद्यालयमा क्लास लिनु थुल्दाबाट आएको छ, यहाँ अप्सनहरूमा सबैमा थुल्दा आएको कारणले गर्दा। विद्यालयमा क्लास लिनु र छमसिम खानु बिचमा केही सम्बन्ध छैन। सम्बन्ध नभएको कारणले गर्दाखेरि यहाँ थुल्गो लगाउनु पर्ने हुन्छ। यो बाहेक अरू अप्सनहरू मिल्दैन। किन मिल्दैन त भन्दा यो वनिन र खेलकुवा जनाउने वाक्य नभएको कारणले गर्दा। किन सिकदाङमा चाहिँ छमसिम खाने खायो भनेर चाहिँ क्वेसन सोद्धाखेरि यसको कारण अघिल्लो वाक्यमा आउँदैन। नआएको कारणले गर्दा थुत गीते मुने प्रयोग गर्न सकिँदैन अनि थुरुनिका पनि प्रयोग गर्न सकिँदैन, किनकि यो दुईटै वनिन र खेलकुवा आउने प्याटर्न हुन्। यहाँ सुन्सा मात्रै आएको छ, कर्मिकता आएको छ, वनिन र खेलकुवा आएको छैन। त्यसैले 1 र 2 अप्सन त हुने कुरै भएन। थुरस हुनको लागि यो दुईवटा वाक्यबीच हाक्योमा सुअप लिने, विद्यालयमा क्लास लिने र पछिल्लो खण्डबीच सम्बन्ध हुनुपर्थ्यो। यहाँ सम्बन्ध छैन। क्लास लिनु र यो सिकदाङमा गएर चाहिँ छमसिम खानुमा कुनै सम्बन्ध छैन। त्यसैले चाहिँ थुल्को हुन जान्छ एन्सर। अब 16 नम्बर प्रश्नतिर लागौँ। छनुन सेगानी नाल्ते मादा थोसगवाने, म चाहिँ समय भएको बेलामा यानि कि समय हुँदा पछि, यो सिगानी नाल्ते मादा भन्नु र सिगानी इसुल्ते मादा भन्नु एउटै हो है। सिगानी इसुल्ते मादा भने पनि सिगानी नाल्ते मादा भने पनि एउटै अर्थ लाग्छ। छनुन सिगानी नाल्ते मादा थोसगवाने, म समय हुँदै पछि लाइब्रेरीमा डट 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 हान्गुगरुल खोङ्बु हाम्निदा कोरियन भाषाको अध्ययन गर्छु। अब यहाँ पनि वनिन र खेलकुवा जनाउने वाक्य होइन। किन कोरियन भाषाको अध्ययन गर्छु भनेर यहाँ क्वेसन सोध्यो भने यसको कारण चाहिँ पहिलो खण्डमा आउँदैन। कारण नआएको कारणले गर्दा उनीका पनि उत्तर हुन सक्दैन, गीते मुने पनि उत्तर हुन सक्दैन। अब उत्तर असासको प्याटर्न र गोको प्याटर्न मात्रै मध्ये एउटा हुन्छ। यहाँ सम्बन्ध छ कि छैन, दुईटा वाक्यबीच सम्बन्ध छ कि छैन हेर्नुपर्छ। पुस्तकालयमा जानु र अध्ययन गर्नु भनेको एक आपसमा सम्बन्धित काम हो। हामी अध्ययन गर्नकै लागि यो पुस्तकालय जाने, पुस्तकालयमा जानु र अध्ययन गर्नु एक आपसमा सम्बन्धित काम भएकाले यहाँ खास प्रयोग गर्नुपर्ने हुन्छ। एउटा प्रयोग गर्ने तरिका। अनि अर्को प्रयोग गर्ने तरिका के हो त भन्दा हामीले पहिले पनि चर्चा गरेका छौँ यो असास र गोको भिन्नतामा। यदि कुनै पनि ठाउँमा गएर तपाईँले त्यही ठाउँमा केही कार्य गर्दै हुनुहुन्छ भने त्यतिखेर ठाउँलाई तोकिएर गरिएको कार्यमा, जहिले पनि ठाउँलाई तोकिएर गरेको कार्यमा असासकै प्रयोग हुन्छ। यो प्रायःजसो खादा र ओदा जस्ता भवहरूमा कम्पलसरी लाग्ने गर्छ। त्यसैले पनि यहाँ खासा उत्तर हुन्छ भनेर तपाईँले रोज्न सक्नुहुन्छ। यदि तपाईँले असास र गोको डिफ्रेन्ट हामीले गराएको भिडियो हेर्नु भएको छ भने यो इजिली पत्ता लगाउन सक्नुहुन्छ। यदि हेर्नु भएको छैन भने पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हेर्नुहोला। अब हामी लागौँ 17 नम्बर प्रश्नतर्फ। अजेनुन सागरुल खुगी फेल्लो, हिजो चाहिँ स्याउ साइज अनुसार, हिजो चाहिँ स्याउ साइज अनुसार अजेनुन सागरुल खुगी फेल्लो डट डट साङ्जाए फोजाङ हेसयो, बाकसमा प्याकिङ गरेँ। यो वाक्यमा पनि यदि तपाईँले किन बक्सामा प्याकिङ गरेर राख्यो भनेर चाहिँ तपाईँले क्वेसन सोध्नुभयो दोस्रो खण्डलाई किन भनेर क्वेसन सोध्नुभयो भने यसको कारण चाहिँ पहिलो खण्डमा आउँदैन, छैन। यो सुन्स जनाउने वाक्य हो। सुन्स जनाउने वाक्य आएको छ भने गीते मुने लाग्ने प्याटर्न यो सन्ब्यर हा गीते मुने हुँदै हुँदैन अनि सन्ब्यर हानिका पनि हुँदैन। यो दुइटै प्याटर्नमा वनिन र खेलको आउने प्याटर्न हो, त्यसैले यो छोडिदिउँ। अब असासा र गो लाग्ने प्याटर्न हुनसक्छ। यो मध्ये कुन हुन्छ त छुट्याउने तरिका भनेको अझै सागरुल खुकी फेल्लो, हिजो स्याउलाई साइज अनुसार छुट्याएर, अब सनब्यरेस छुट्याएर अथवा सनब्यर हागो छुट्याएर, यो दुईटा मध्ये कुन लगाउने त भन्दा स्याउलाई साइज अनुसार छुट्याउनु र त्यसपछि त्यसलाई प्याकिङ गर्नु भनेको एक आपसमा सम्बन्धित कुरा हुन्। यानि कि जुन स्याउलाई तपाईँले साइज अनुसार छुट्याउँदै हुनुहुन्छ त्यही स्याउलाई फेरि तपाईँले प्याकिङ गर्ने हो। यानि कि पहिलो खण्डमा जुन चिज आएको छ स्याउ, त्यही स्याउ दोस्रो खण्डमा पनि आएको छ, प्याकिङ गर्दा नै आएको छ। जसरी माथि आमालाई दिएको बर्थडे गिफ्ट सिक्री आएको थियो, कहाँनिर हो यहाँ 14 नम्बरमा हो। त्यस्तै तरिकाले चाहिँ यहाँ पनि अघिल्लो खण्डमा आएको स्याउ पछिल्लो खण्डमा नै आएको छ। जुन स्याउलाई हामीले साइज अनुसार छुट्याइएको छ त्यही स्याउलाई नै हो प्याकिङ गरेको। त्यसैले यहाँ सनब्यर हागो प्रयोग गर्न सकिएन।
यो एक आपसमा दुईटा वाक्य सम्बन्धित भएको कारणले गर्दा सनबियरास सनबेरेस यो दुईवटा वाक्यहरू एक आपसमा सम्बन्धित वाक्यहरू भएको कारणले गर्दा हामीले सनबियरेस प्रयोग गर्न पर्ने हुन्छ। यति कुरा तपाईले बुझ्नुभयो भने अब हामी यसको अलिकति तलपट्टि साइडमा लागौँ। यहाँ एउटा टेबल रहेको छ, यो अत्यन्त इम्पोर्टेन्ट टेबल हो। यो टेबलको कन्सेप्ट बुझ्नुभयो भने तपाईले जुनसुकै क्वेसन पनि हल गर्न सक्नुहुन्छ। यहाँ उनीकालाई सर्टकटमा उनी मात्रै पनि भन्ने गरिन्छ, कहिलेकाहीँ बिनखानेमा उनी मात्रै पनि दिन सक्छ। अनि असास, गीतेमुनि र गो गरेर चारवटा चिजहरूलाई छुट्टा छुट्टै राखेर कोलम गराइएको छ। यो चारवटैमा चाहिँ यो उनीका, निका अथवा असास र गीतेमुनि यो प्याटर्न लगाउनको लागि वनिन र खेलगुवा सबमा यो तिनटैमा चाहिँ वनिन र खेलगुवा आएको केस हुन्छ। तिनटैमा वनिन र खेलगुवा आएको केसमा तिनटै लाग्छ। जुन जुन बिनखानेमा वनिन र खेलगुवा आएको छ त्यसमा यो तिनटै ग्रामर लाग्छ, तर गो ग्रामर चाहिँ लाग्दैन। यदि वनिन र खेलगुवा आयो भने गो लाग्दै लाग्दैन, यो सम्झिनु होला। कारण र असर, वनिन भनेको कारण, यसलाई इयु पनि भन्ने गरिन्छ, र खेलगुवा भनेको असर, नतिजा। यसरी कारण र नतिजा आउने खालका वाक्यमा लाग्ने भनेको यो उनीका पनि हो, असासा पनि हो र गीतेमुने पनि हो। अब सुन्साको बारेमा हेरौँ। यदि सुन्सा आएको छ भने उनीका लाग्दै लाग्दैन, सुन्सा आएको छ भने गीतेमुने पनि लाग्दै लाग्दैन। यिनीहरू कारण र नतिजासँग मात्रै सम्बन्धित हुन्छन्। तर सुन्सासँग सम्बन्धित फेरि असासा हुन्छ। यो असासा चाहिँ सुन्सासँग पनि सम्बन्धित हुन्छ, वनिन र खेलकुवासँग पनि सम्बन्धित हुन्छ, अनि यो सुन्सासँग चाहिँ गो पनि सम्बन्धित हुन्छ। त्यसैले सुन्सा आयो भने गो लगाउने कि असासा लगाउने भन्ने बारेमा हामीलाई डाउट हुन्छ। अनि त्यस्तै कारण इयु सहितको, कारण सहितको सल्लाह सुझाव प्रस्ताव जनाउने वाक्यहरू मेङनेङमुन र छङयुमुन, कारण सहितको है, त्यो पनि फेरि बिना कारणको होइन। किन भनेर क्वेसन सोद्धा अघिल्लोमा कारण आउनु पर्यो, वनिन र खेलगुवा आउनु पर्यो। हो, यो वनिन र खेलगुवा आएको र पछाडि चाहिँ मेङनेङमुन र छङयुमुन पनि आएको, दुइटै अवस्था छ भने उनीका प्रयोग गरिन्छ, अघि पनि हामीले चर्चा गरियो। अनि यदि बिना कारणको वनिन र खेलकुवा आएको छैन, बिना कारणको भन्न खोजेको वनिन र खेलकुवा नआएको तर मेङनेङमुन र छङनिमुन आएको केसमा चाहिँ असासा प्रयोग गर्न सकिन्छ। अनि मेङनेङमुन र छङनिमुन त यो गीतेमुनेमा आउँदै आउँदैन, गीतेमुने लाग्ने प्याटर्नमा मेङनेङमुन र छङनिमुन आउँदै आउँदैन। अनि बिना कारणको भन्न खोजेको यो वनिन र खेलकुवा नआएको, वनिन र खेलकुवा नआएको तर मेङनेङमुन र छङयुमुन चाहिँ आएको, सल्लाह सुझाव प्रस्ताव जनाउने वाक्य चाहिँ भएको तर कारण चाहिँ नभएको, किन भनेर सोद्धाखेरि कारण नभएको अवस्थामा गो पनि प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै आसुनिका, असुनिका, यसुनिका, हेसुनिका यो पास्ट प्याटर्नमा र गेसुनिका फ्युचर प्याटर्नमा यो उनिकालाई प्रयोग गर्न सकिन्छ। यसरी पहिल्यै आस, अस, यस, हेस अथवा गेस गराएर त्यसपछि उनिका जोड्न सकिन्छ। तर असासामा चाहिँ अस्सस, आसास, यसस र हेसस जस्तो प्याटर्नहरू लगाएर हामीले पास्ट गराएर पहिल्यै अनि त्यसको पछाडि असास जोड्न सकिँदैन। अनि गेस भिएसटीको पछाडि गेस जोडेर पनि असास जोड्न सकिँदैन। गीतेमुनेमा चाहिँ जोड्न सकिन्छ पास्ट र फ्युचरमा। अग्गिते मुने, आग्गिते मुने, यग्गिते मुने, हेग्गिते मुने प्रयोग गर्न सकिन्छ पास्टमा। अनि फ्युचर टेन्समा रिउल अथवा उल गसिग्गी तेमुने पनि प्रयोग गर्न सकिन्छ, अथवा यसलाई सर्टकटमा रिउल अथवा उल गगी तेमुने पनि प्रयोग गर्न सकिन्छ। अनि गोतर्फ पनि अस, आस, यस, हेस लगाइसकेपछि गो जोड्न सकिन्छ, अक्को, आक्को, यक्को र हेक्को प्रयोग गर्न सकिन्छ, अनि गेक्को पनि प्रयोग गर्न सकिन्छ फ्युचर टेन्सको लागि। यो कुरा नि सम्झिनु होला। अब एउटा इम्पोर्टेन्ट कुरा रहेको छ, यदि इन्सामाल आयो भने अन्तिममा खामसामनिदा, छोइसङामनिदा, फान्गापसुमनिदा, मियानामनिदा जस्ता शब्दहरू इन्सामाल आएको छ भने त्यतिखेर असासा मात्रै प्रयोग गर्न सकिन्छ, यो असासा बाहेक अरूमा चाहिँ प्रयोग गर्न सकिँदैन। तर खिबुन र खामजन, कतिपय सरहरूले यो खिबुन र खामजन मुड, भावना र अनुभूतिको कुरा, भावना र अनुभूतिको कुरा चाहिँ असासामा मात्रै प्रयोग गर्न सकिन्छ भन्ने मैले सुनेको छु, त्यो गलत हो। यो उनीका शब्दमा पनि खिबुन र खामजनको प्रयोग गर्न सकिन्छ, उनीका आउने प्याटर्नमा पनि प्रयोग हुन्छ यो चाहिँ। त्यसैले खिबुन र खामजन आयो भने उनीका तथा असासा दुवैमा प्रयोग हुन्छ, गीतेमुनेमा प्रयोग हुँदैन र गोमा प्रयोग हुँदैन। अनि त्यस्तै वाक्यलाई अन्तिममा सिधै कारण जनाएर टुङ्गाउनु पर्यो भने उनिकायो भनेर यसलाई टुङ्गाउन सकिन्छ, अथवा असयो आशयो पनि भनेर टुङ्गाउन सकिन्छ, अनि गीते मुनेयो भनेर पनि वाक्य टुङ्गाउन सकिन्छ, तर गोयो भनेर वाक्य टुङ्गाउन सकिन्न। कुनै पनि वाक्यलाई टुङ्गाउँदाखेरि गोयो भनेर टुङ्गाउन सकिन्न, यो कुरा पनि सम्झिनु होला। छा 여러분, 오늘은 여기까지입니다। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा हाम्रो भिडियो लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सिनु होला। आफू जस्तै कोरियन भाषाको तयारी गरेर बसिरहनु भएका आफ्ना साथीहरूलाई यो भिडियोको लिङ्क कपी गरेर सेयर गरिदिनु होला कृपया, ताकि उहाँहरूलाई पनि तयारी गर्नको लागि केही राहत मिलोस्, सपोर्ट होस् र तपाईहरूको लागि नयाँ नयाँ भिडियो गराउन हामीलाई जाँगर र हौसला प्राप्त होस्। त्यसको लागि पनि हाम्रो भिडियो लाइक, सेयर तथा सब्सक्राइब गरिदिनु होला, अलि प्रमोट गरिदिनु होला भन्दै आजको भिडियोमा म तपाईको भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा हुन चाहन्छु। आगामी भिडियोमा फेरि इपिएस टपिक टेक्स्ट बुकको च्याप्टर वाइज ग्रामरहरूको विशेष चिरफार गर्दै जाने क्रममा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।